मैले अर्को एउटा कुरा पनि के जोड्न चाहेँ भन्दाखेरि मैले चाहिँ एउटा कमोडिटी ट्रेडरको मैले एउटा कुरा सुनिरहेको थिएँ कि होइन, उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने उहाँको नाम के रिचार्ड डेनिस कि के थियो होइन, उहाँले के भन्नुभएको रहेछ एउटा टाइममा भनेदेखि होइन, हामीले चाहिँ आफ्नो ट्रेडिङ स्ट्राटेजी चाहिँ हामीले वाल स्ट्रिट जर्नलको फ्रन्ट पेजमै प्रिन्ट गरिदियौँ भनेदेखि पनि मान्छेले चाहिँ त्यहाँबाट पैसा कमाउन सक्दैनन् भन्नुभएको रहेछ क्या एकचोटि होइन। त्यो चाहिँ के हो भन्दाखेरि तपाईँलाई यो बुल सिद्धिएको होइन भनेर भन्नको लागि तपाईँलाई बजारमा एक्सपिरियन्स चाहिन्छ। हेर्नु, तपाईँ र म यहाँ बसेर जति भने पनि बुल सिद्धिएको छैन भने पनि मान्छेलाई पत्यार लाग्दैन होइन। किन भन्दाखेरि एकचोटि त्यो जिउनु पऱ्यो, एनालाइसिस जानेर मात्र पनि भएन, त्यो देखेको हुनु पऱ्यो। बुल मार्केटभित्र पनि यत्रो यत्रो करेक्सन आउँछ, यो करेक्सनहरू भनेको बजारलाई अझै बुललाई मासतिर पुस गर्नलाई हेल्प गर्ने खालको करेक्सन हो भनेर त्यो चाहिँ के गर्नु पऱ्यो त आफूले एक्सपिरियन्स गर्नु पऱ्यो, पहिला पहिला पनि त्यो कुरा देखेको हुनु पऱ्यो, देखिएको छैन भने चाहिँ राम्रोसँग अध्ययन गरेको हुनु पऱ्यो होइन। त्यो भएर अब मलाई आफूलाई पर्सनल्ली चाहिँ मेरो कन्भिक्सनले, मेरो एक्सपिरियन्सले, मेरो एनालाइसिसले के भन्छ, करेक्सन अलिकति सोचेको भन्दा 150, 200, 300 अङ्क बढी आएको हो कि होइन भन्दाखेरि त्यसमा कुनै पनि दुई मत रहेन। तर बुल सिद्धिएको हो कि होइन भन्दा चाहिँ मेरो आफ्नो पर्सनल एनालाइसिसमा चाहिँ यो बुल सिद्धिएको छैन सर। बजारले त्यो जुन 3000को लेभल बनाएको छ, 3200को लेभल छ, सबै ब्रेक गरेर जान्छ सर मेरो अनुमानमा चाहिँ।